तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2074 साल माघ 11 गते वीर अस्पताल र ट्रमा सेन्टरका क्यान्सर, मृगौलाका बिरामी र स्पाइनल इन्जुरीबाट प्यारालाइसिस भएका 26 जना बिरामीलाई जीविकोपार्जन बापतको पहिलो रकम दिएपछि कार्यान्वयन सुरु भएको यो निर्णय अहिले अलमल्लमा छ। तत्कालीन देउवा नेतृत्वको सरकारले चुनावी नतिजा सार्वजनिक भइसकेपछि सत्ता हस्तान्तरणको पूर्व सन्ध्यामा गरेको निर्णय कार्यान्वयनमा वर्तमान सरकारले स्पष्ट कार्यविधि नबनाउँदा समस्या परेको हो। चिकित्सकका अनुसार तत्कालीन सरकारको गरिबी तथा गरिबीको रेखा मुनि रहेका दीर्घकालीन रोगका बिरामीलाई 1 लाख बराबरको निशुल्क औषधि उपचार सेवा दिने निर्णय समेत अन्यलमा छ।
विपन्न नागरिक अन्तर्गतको जुन उपचार लिन उहाँहरूले कागज बनाउन भ्याउनु भएको छैन भने पनि अस्पतालको आन्तरिक व्यवस्थापनबाट नै हामीले त्यसलाई चाहिँ मिलाएर 1 लाख रुपियाँसम्मको या त्यति बेला चाहिने डायलिसिस सुविधाहरू पनि अहिले निःशुल्क गर्ने गरेको छौँ।
सरकारले 1 लाखसम्मको प्रावधान राखेको छ, तर पेसेन्टलाई डाइरेक्टली पैसा आउने होइन। 1 लाखसम्मको ट्रिटमेन्ट चाहिँ पेसेन्टले क्लेम गर्न सक्छ सरकारी प्रावधान अनुसार। सो अल्टिमेटली 1 लाखसम्मको ट्रिटमेन्ट जति लाग्छ, औषधि, अपरेसनमा लाग्ने जिनिसहरू अनि बेड चार्जेसहरू, laboratory charges, imaging charges, CT स्क्यानहरूको चार्जेसहरू चाहिँ 1 लाखसम्म चाहिँ पेसेन्टको कभर हुन्छ।
पहिलो चरणमा केहीलाई भत्ता हस्तान्तरण गरिए पनि त्यसपछि दीर्घरोगका बिरामीले जीविकोपार्जन भत्ता पाएका छैनन्। भत्ता वितरणका लागि संरचनागत रूपमा स्पष्ट कार्यविधि नै नबनेको र पर्याप्त बजेट समेत निकासा नभएकाले पनि समस्या परेको हो। तर पनि जतिले सुविधा लिएका छन् यसले दीर्घरोगका बिरामीको उपचारमा राम्रो राहत मिलेको छ।
अब यो आर्थिक वर्षमा हामीलाई यो कार्यक्रमको लागि चाहिँ रकम विनियोजन भएको अवस्था छैन। हामीले नियमअनुसार आएका फारमहरू, उहाँका निवेदनहरू हामीले अझै पनि सङ्कलन गरेका छौँ। हामी सरकारको निर्देशनको प्रतीक्षामा छौँ।
मृगौला रोगका बिरामी, क्यान्सर रोगका बिरामी र स्पाइनल इन्जुरी भई प्यारालाइसिस भएका बिरामीका लागि भत्ता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2074 अनुसार छनौट भएका बिरामीले मासिक रूपमा रु 5000 पाउनेछन्। भत्ताको आर्थिक व्यवस्थापन कर कोषबाट भई आएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 का अनुसार सुर्ती कर कोषमा आउनुपर्ने 25% करबाटै बिरामीका लागि मासिक भत्ताको व्यवस्था मिलाएको छ। जस अनुसार उपचारका लागि 1 लाख सुविधा लिई थप उपचार गराइरहेका बिरामीले नै मासिक 5000 भत्ता पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।